नेपाली कांग्रेसका नेता डा. शेखर कोइरालाले प्रतिनिधिसभाको उपनिर्वाचनको परिणामले कांग्रेसलाई सच्चिने सन्देश दिएको बताउनु भएको छ। मंगलबार विराटनगरमा पत्रकारहरूसँग कुरा गर्दै नेता कोइरालाले उपनिर्वाचनमा पुराना पार्टीलाई भोट नगएर नयाँ पार्टीलाई जानुले युवाको चाहना अनुसार अहिलेका पार्टीहरू नचलेको पुष्टि भएको धारणा राख्नुभयो। उहाँले युवाको भावना अनुसार कांग्रेस अगाडि नबढेकै कारण अहिलेको अवस्था आएको बताउनुभयो। नेता कोइरालाले कांग्रेस सच्याएर युवाहरूलाई अवसर दिँदै जिल्ला जिल्लामा संगठन विस्तारमा लाग्नुपर्ने बताउनुभयो। उहाँले प्राप्त जनमतलाई स्वीकारेर अगाडि बढ्नुको विकल्प नभएको भन्दै हारको जिम्मेवारी एउटा व्यक्ति नभएर सबैले लिनुपर्ने बताउनुभयो। फरक प्रसंगमा नेता कोइरालाले देशको अर्थतन्त्र अत्यन्तै अप्ठ्यारो अवस्थामा रहेको र अर्थतन्त्र सुधारका लागि सरकार गम्भीर हुनुपर्ने पनि बताउनुभयो।
नेपाली कांग्रेसलाई यो उपनिर्वाचनमा हामीहरू सफल त भएनौँ, तर जसरी मतहरू राष्ट्रिय स्वतन्त्र पार्टीलाई गएको छ, अब नेपाली कांग्रेस हामी सच्चिनै पर्छ। युवाहरूलाई हामी।
साथै उहाँले आर्थिक रूपमा नेपाल श्रीलंकाको बाटोमा अहिले नै नगएको भन्दै बेलैमा सतर्कता अपनाएर अर्थतन्त्र सुधारका लागि लाग्नु जरुरी रहेको धारणा राख्नुभयो।